My God, भित्र कति राम्रो बबाल बबाल छ। 5,50,000को बाइक। तिमी पाहाडबाट होइन, उ त्यो छतबाट नि साइकलमा जम्प हान। सिमेन्टको मसला बन्दैछ। नेपालले एउटा राम्रो क्रिकेटर गुमाएछ यार। Hello guys, good morning and welcome back in my channel. म हेमराज अवस्थी र तपाईँ हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ काण्ड हो क्या सब यस्तो जति चिप्लिन लागेको छ, झन् चिप्लिन। ए I hope तपाईँ पनि सन्चै हुन्छ होला। I hope सधैँ भनेको हुन्छ, होप मेरो होप लागिहाल्छ तपाईँलाई। त्यही भएर चाहिँ आजको ब्लग हुँदैछ हाम्रो चाहिँ यसो छतबाट। यसो अवस्था आज अवस्था भनेको चाहिँ यसो अवस्था गाह्रो छ। 4 बजी सक्यो, गुड मर्निङ भनेर 4 बजी, 4 बजीतिर के हुन्छ, के भन्छ, 4 बजी सक्यो, केही गरेन, दिनभरि उठेँ, मोबाइल चलाएँ, भइसिद्यो। अनि जस्तै अब चाहिँ यसो हाम्रो प्यासेज सिद्धिएछ, प्यासेज ल्याउनु जानु पऱ्यो। टक्क लगाएर ल गाइस। है गाइस, ल हामी तिनजना लागेको छौँ एउटा नयाँ पसलको खोजीमा। नयाँ पसल छ अरे कहाँ, यहाँ एउटा बाजेको पसल छ अरे। यहाँ चाहिँ मिल्छ भनेको छ। हेरौँ तरकारी कस्तो सिकेछ, कस्तो छ हेरौँ। वाउ कार, राम्रो कार, कति राम्रो कार, कति राम्रो कार, सानो सानो ट्याक्कै कति राम्रो काम। ल उसले चाहिँ नयाँ पसल देखाउँछ अरे, कहाँ हो के हो। आज ऊ बिचराले काममा जिन्दगीमा यहाँदेखि आज छुट्टी भएको छ उसको काममा। यस्तो पैसा छाप्छ उसले, यस्तो पैसा छाप्छ, सोध्यो कि तपाईँहरूलाई। ह्यान्ड क्यास खोज्नु लाग्यो त।
ह्यान्ड बिहान म आउँछु।
म चिबा जाँदैछु अरे, उसको साथीले ह्यान्ड क्यास खोजिदिन्छ अरे।
लाल पनि होला।
किन न मेरो साइकल? किन है 35,000को साइकल हो, तिमीलाई म 25,000मा दिन्छु, मिलाएर दिन्छु, 10,000 डिस्काउन्ट दिँदैछु म।
25,000मा साइकल तिम्रो किन्ने म।
अनि डबल एक्सटेन्सन भनेको चाहिँ सब्सटेसन थाहा छ?
हालमा गएर मलाई थाहा छ, नेपाल चला चला मात्र
सब्सटेसन कस्तो मजा आउँछ थाहा छ? तिमी पाहाडबाट होइन, उ त्यो छतबाट नि साइकलमा जम्प हान, तिमीलाई जम्प हानेको फिलै हुँदैन कि त्यस्तो।
नेपाल म त कता गएँ, मैले नेपालमा चलाएँ भाइ बरु त्यो दुई डबल साइकल, सस्पेन्सवाला साइकल के
के के वाला सस्पेन्सनवाला साइकल मलाई पनि भन्न आउँदैन आउन त। सस्पेन्सन, सस्पेन्सन, सस्पेन्सन बुझ्यौ?
सस्पेसन
सक्कर, डबल सक्कर भएको के हो त्यो?
यो खाने त्यो यहीँ रहेछ त। यो के हो त खाइको छ कि होइन?
ए खायो होला। किनकि साँच्चै म मजाको मजा गरेको भने मैले 25,000मा किनेको हो नि त।
मैले किन्दैन कि साइकल, मैले बाइक किन्छ कि बरु
25,000मा किनेको यस्तो A1 क्लासमा चाहिँ कन्डिसन A1 छ। जस्तै म मजा गरेँ भने तिमीले यहाँबाट नि ए जम्प हानेको तिमीले थाहै हुँदैन कि यो साइकल।
बरु मलाई पनि थाहा छ, हाम्रो केटाको पनि छ बरु अर्को साइकल।
होइन, अहिले थाहा
छैन, मेरो जस्तो छैन, कसको छैन, कसकै छैन मेरो जस्तो।
हेरौँ ल पैसा हेर्नु है, छ कि छैन हेर्नु है।
अहिले त्यो चलाउँदाखेरि थाहा हुन्न, पछि बिग्रेपछि थाहा हुन्छ कि।
कहाँको भनेर
आजकल महेन्द्रनगरको हो।
पहिले दिपेन्द्र कहाँको भनेको कुन ठाउँको?
महेन्द्रनगर।
नेपालकै फास्ट बोलर। कति स्पिड पार्छौ तिमी?
160 बुमरा भन्दा पनि गइसक्यो।
160? 160। 160 फाल्ने बोलर यता जापानमा यस्तो पेलिरहेछ काममा बिचरा। नेपालले एउटा राम्रो क्रिकेटर गुमाएछ यार है।
जाउँ न आउँदा कता हो?
त्यहाँबाट कहाँ जाने? ऊ त्यहाँबाट है, होइन राज? तर म चाहिँ नेसनल प्लेयर हो गाइस, तपाईँहरूलाई थाहा छ छैन। पहिले चाहिँ मैले खेलेको थिएँ कि किर्तिपुरको के अरे टियुमा मैले खेलेको थिएँ कि।
घरहरू
ओए नवराज, म नेसनल प्लेयर हो कसरी भनौँ, मैले टियुमा क्रिकेट खेल्थेँ कि पहिला चाहिँ, टियुको जङ्गलमा,
भन। टियुमा खेल्यो भने नेसनल प्लेयर हुन्छ नि, के थाहा हुन्छ।
टियुको जङ्गलमा, त्यो पनि क्रिकेट स्टेडियममा होइन के।
बल छोप्ने काम नि, बल छोप्ने
मुला क्रिकेटको त्यो के भन्छ नि, टियुको जङ्गलमा हामी कस्तो खेल्थ्यौँ तिमीलाई के थाहा।
खै
हाम्रो प्लेयर बढी जस्तो रुखहरूको खम्बा हुन्थ्यो। उसको बेग्लै बेग्लै चल्छ कि ओकिनावामा चाहिँ कसैलाई ह्यान्ड क्यास चाहियो भने स्पेसल्ली खोजिदिन्छ उसले।
फेरि
दाजुले नयाँ बाटो ल्याउँछु भनेर कहाँ कहाँ पुछाएछ। हाम्रो सामान उता सामान छ, यहाँ सामान छ, नवराज छ, नवराजकोमा सामान छ। वाह वाह, कस्तो गर्मीमा हिँड्ने यार।
यो बाटो म्यापले हेर्दै देख्यो कि
जाने होइन कि त्यो?
जाने भने
यस्तो राम्रो बाइकहरू छ यता हेर त, सबै किन्नेहरू सेकेन्ड ह्यान्ड हो कि बाइकहरू। कति राम्रो बाइक यो चाहिँ 3,80,000को, 4,90,000, 1,35,000,
यहाँ।
3,80,000।
बाहिर बाहिर
ए भित्र my गड, भित्र कति राम्रो बबाल बबाल छ।
बाहिर भित्र बाटो।
5,50,000को बाइक राम्रो छ। ए राम्रो छ, राम्रो छ, सबै राम्रै छ, राम्रै। ऊ यहाँ यो बाइक किनेको थिएँ म यार।
त्यही होला।
उमा एक दस सय हजार हजार लाख 9 लाख तिर्का, 9.5 लाख तिर्का। म त खाइयो। जापानमा यस्तो हुन्छ कि यस्तो कल गर्ने कल सेन्टर भन्छ यसलाई। म त खाइयो, लास्टै महँगो छ यार बाइकहरू। अब किन्ने विचार छ नि, तर यस्तो यस्तो महँगो भएपछि त नकिन्ने विचारमा नि हुनसक्छ होला म।
जापान आइसकेको
र त्यही हाम्रो चटपटीको मेटेरियल, यो चाहिँ काँक्रो, प्याज, गाजर, आलु। आलु चाहिँ काँचै भएर यसलाई यसो फ्राई हान्नु पऱ्यो, अनि फ्राई हानेर भुटेर अनि खाना खानु चाहिँ काँचै छ, त्यसले पेटलाई फेरि खराब गरिदिन्छ। त्यो भन्दा हल्का भुटाउँकै हल्का भुटे जस्तो मात्र। जिरा चाहिँ पहिले नेपालबाट लिएको, कहाँबाट लिएको? नेपालबाट लिएको, नेपाल लिएको त्यस्तिकै थियो, आजसम्म युज गरेको छैन, एक वर्ष हुन लाग्यो। अनि चाहिँ अहिले चाहिँ युज गरौँ भनेर यसमा हालिदिएको छु। त्यसलाई हल्का रोस्ट गर्छु अनि टक्क हल्का पाक्छ, बढी हल्का काँचो छ कि, अनि टक्कै राम्रो हुन्छ फेरि। आलु पनि रोस्ट भइसक्यो टक्क होइन, अब हालेर टक्कै साइडमा राख्यो। टक्क चटपटे भनेपछि आज बब्बाल बनाउनुपर्छ। यता यता ए यो लगाएर पनि लग्नु पऱ्यो एकछिन, यो पचाएर आउँछु ल। यस्तो छ, दामी छ। तेल भनेको यो हो, अनि त्यो कडाइमा बन्ने हो भुजा, दुईवटा चाउचाउ, एउटा नमकिन, ऊ त चाउचाउ, यो अर्को नमकिन निकाल्न, हल्का ऊ हालौँ, हल्का यो हालौँ।
भुजा थोरै हाल्दा किन बरु।
यत्रो छ त भुजो, के हाल्नु पऱ्यो? थोरै ए मिक्स गरेर खाइदिनु भयो।
चाउचाउ पनि हो, साँच्चै मिठो हुन्छ, मजा होइन।
अँ।
यिनीहरू भुजा खाने अरे भुजा ओइ चाउचाउ खेले चटपट माथि चाउचाउ पट हुन्छ अरे।
होइन ल, यसो गरौँ न त, ल यस्तो गरौँ न त ल, तिमी दुईजनालाई म बेग्लै बनाइदिन्छु, म आफूलाई भुजा बेग्लै बनाइदिन्छु।
चाउचाउ पठाउँछ। भुजा मात्र, भुजा मात्र, त्यो भुजा मात्र होइन, हामी सब
त्यो होइन, अब यो अट्दै अट्दैन त्यो भुजा फेरि।
एकचोटि बनाउने हो त, अनि एकचोटि कहाँ पुग्छ?
कि भुजा पट हुन्छ कि चटपट हुन्छ, चाउचाउ पट हुन्छ।
त्यो चाहिँ एक राउन्डको मसला यसमा गइसकेको छ, अर्को राउन्डको मसला फिट्नलाई यहाँ बाँकी छ। हाम्रो छ सिमेन्टको मसला बन्दैछ। यो चाहिँ हामीले अस्ति चामल मगाएको थिएँ, चामलसँगै आएको चाउचाउ नम्किन सम्किनहरू यसमा भुजा थप्न बाँकी छ।
यो पानी हाल्दा
यस्तो राम्रो देखिरहेछ, यस्तो राम्रो देखिरहेछ।
ए त्यो बन्द गर त गीत, कपिराइट दिन्छ नि त फेरि।
प्रोफेसनल चटपटे,
नेपालमा डोरेन्धुरामा चटपट बसाउँथ्यो
नेपालमै चटपटेको दोकान बनाएको भए हुन्थ्यो। यता किन आएको भए तिमी है?
11मा तपाईँ किन
भयो नुन्डा भयो, पिरो हालिकन नै, पिरो धेरै नै हाल्नु भयो।
हाले खाने
पिरो हाले कि के हाले नि?
त्यही त मैले के थप्नु भनेको, बढी भएपछि पछि खाने मन लाग्दैन।
ठिकै छ, ठिकै छ, ठिकै छ।
मेरो थपिन्छ तेल हाल्नु गइहाल्यो।
अमिलो भयो, अमिलो भयो बाबा।
यत्तिको भएपछि डडेलधुरामा एउटा व्यापार चाहिँ बनाउनु पर्ने
अनि डडेलधुराको भाइरल चटपटे, चटपटेवाला होइन। ल ल त गाइस, हाम्रो पार्टी चलिरहेको छ। 50 रुपियाँको जुस हो यो।
अहिलेसम्म फ्रिजमा त हाल्नुपर्छ।
ए ल त खाम ल गाइस, लपालप लगाएर। ऊ 1 2 3।
ओके
त्यहाँबाट झन्डै खस्यो भने चटपटी झऱ्यो भने फेरि यहाँ बस न राम्रोसँग तिमी गाउँ ए सहरबाट मान्छे भएर त्यही भएर होला, सहरको मान्छेहरू चाहिँ यस्तै हो गाइस। हामी गाउँको मान्छे, हामी बसिहालौँ लतपत।
म कहाँ यहाँ
तान्नु पछाडि तान्नु।
अहिले पोखिहाल्दैछ।